दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोण तपाईलाई स्वागत गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो आवश्यकतासँग सरोकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयवस्तु र क्षेत्रहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा समावेश गरिएको विषयहरू क्रमशः देखाउँदै जानेछौँ। कृपया कार्यक्रम हेर्दै जानुहोला। विभिन्न तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपालमा हाल 30 लाखको हाराहारीमा मृगौलाका रोगी रहेको बताइन्छ। करिब 3000 जनाको वर्षैपिच्छे दुवै मृगौला फेल हुन्छ भने मृगौला फेल भएका मध्ये 90% भन्दा बढीको केही महिनाभित्रै मृत्यु हुने गरेको छ। नसर्ने रोग भए पनि मृगौला रोगका वृद्धिदर विश्वभरि नै बढ्दै गइरहेको पाइन्छ। नेपालमा समेत यसबाट अछुतो छैन। यहाँ पनि मृगौला बिरामीहरूको संख्या पछिल्ला वर्षहरूमा बढ्दै गइरहेको छ। नेपालमा मृगौला बिरामीहरूको संख्या उल्लेखनीय भए पनि केही वर्ष अघिसम्म यहाँ पहिला मृगौला प्रत्यारोपण र यसको उचित उपचार सेवा उपलब्ध थिएन। मृगौला प्रत्यारोपण र उपचारका लागि ठूलो धनराशि खर्च गरेर भारत लगायतका मुलुकमा जानुपर्ने बाध्यता थियो। तर पछिल्लो समयमा नेपालमा मानव अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन नै बनेको छ। परिणामस्वरूप अहिले मुलुकभित्रै मृगौला प्रत्यारोपण सेवा सहज उपलब्ध छ। आरोग्य फाउन्डेसन जस्ता संस्थाले मृगौला रोगको उपचार सेवालाई थप सहज बनाउने काम गरेको छ।
आरोग्य फाउन्डेसन चाहिँ अब एउटा मूल त मेरो आमाप्रतिको मेरो श्रद्धा, मेरो माया, मेरो उहाँप्रतिको पूजाको स्वरूप हो है। उहाँलाई यो किडनी सम्बन्धी रोग लागेपछि यो रोग सम्बन्धी रोग विषयमा नै मैले अब जानकारी पाएको नै मेरो मुवाबाट पाएको, जब उहाँलाई यो रोगले च्याप्न थालेपछि। अनि त्यसपछि मैले के बुझेँ भने नेपालमा कति हाम्रो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रोग लागेर कतिको दुःख भोगिराख्नु भएको छ भन्ने कुरा परिस्थिति मैले बुझेपछि अनि मैले सोचेँ कि ए भगवान्ले पनि मलाई यो एउटा एक्सपिरियन्स चाहिँ मैले यस विषयमा केही गर्नुपर्ने हो भन्ने खालको सङ्केत दिनुभयो कि र मैले सक्छु कि भन्ने सोचलाई त्यहाँबाट जन्म दियो है। अनि झन् जति जति मैले आमालाई यो उपचार गर्ने क्रममा जति जतिचोटि त्यहाँ डायलिसिस गर्न लगेँ, यहाँ नेपालमै भयो मात्र होइन कि मैले इन्डियामा पनि धेरै 3 चोटि लगेँ। भन्दाखेरि त्यतिखेर के बुझ्न पाइयो भने चाहिँ यो रोग विषयलाई लिएर उपचारको निमित्त सुविधाहरू कतिको कमी कमजोरी छ भन्ने कुराहरू थाहा पाएपछि ए ल मैले केही गर्नुपर्ने रहेछ भन्ने कुरो भएर त्यसपछि मेरो मुवालाई मैले के भने भने तपाईँ अब दुखी नहुनुहोस्, ठिक छ, अब रोगले त च्यापिहाल्यो, तर अरूहरूको दाँजोमा तपाईँ असाध्यै भाग्यमानी, म छु, मैले तपाईँलाई हेरिराखेको छु, तर हेर्नुहोस् तपाईँको वरिपरि हेर्नुहोस्, कतिजनालाई त एकचोटि एकचोटि डायलिसिस गर्नलाई नै पैसा धाउधाउ हुन्छ, कति गाह्रो छ। अब म पछि भविष्यमा तपाईँकै नाममा म यो रोग सम्बन्धी जे जति सुविधाहरू हामीले यहाँ उपलब्ध गराउनु पर्ने हो सबै गर्छु, मेरो आफ्नो क्षमताले भ्याएअनुसार सकेसम्म मैले यस विषयलाई लिएर चाहिँ हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई म सेवा गर्छु भनेर मेरो मुवालाई मैले वचन दिएको छु। त्यसकै फलस्वरूप आजको दिनमा यो आरोग्य फाउन्डेसन स्थापना भएको हो।
आरोग्य फाउन्डेसनको स्थापनाका लागि बेलायतबाट मानव अङ्ग प्रत्यारोपण सम्बन्धी विशेषज्ञता हासिल गरेका डाक्टर पुकार श्रेष्ठको भूमिका महत्त्वपूर्ण छ। डाक्टर श्रेष्ठले लन्डन स्थित सरकारी जागिर छाडेर आम नेपालीलाई सर्वसुलभ रूपमा मृगौला उपचार सेवा उपलब्ध गराउन आरोग्य फाउन्डेसन मार्फत यस्तो अभियानको थालनी गरेका हुन्।
मैले बेलायतबाट प्रत्यारोपणमै मृगौला, कलेजो र प्यान्क्रियास प्रत्यारोपणमा 6 वर्ष त्यहाँ तालिम र अनुभव गरेर आएको हुँ। नेपालमा प्रत्यारोपणको सेवा नपाइकन मृगौला फेल भएका, कलेजो फेल भएका बिरामीहरू अकाल मृत्युका शिकार हुने एकदम कम उमेरको व्यक्ति पनि केही महिनामै अकाल मृत्युको शिकार हुने मैले अवस्था देखेर बेलायत सरकारको जागिरबाट राजीनामा दिएर नेपालमै सेवा गर्छु भनेर आएको हो। र आजसम्म मैले करिब 300 जनाको मृगौला प्रत्यारोपण गरिसकेको छु। र देशमा चाहिँ अहिले जुन किसिमले अङ्गदानको व्यवस्था राम्रो थिएन, कानुनी प्रक्रियाहरू जटिल थियो, छिमेकी देशमा लगेर गैर कानुनी रूपले प्रत्यारोपण गराउने गर्ने होइन, अङ्गदान पनि झुक्क्याएर गर्ने या पैसाको प्रलोभनमा अङ्ग अर्काको मृगौला किनेर गर्ने आदि इत्यादि जुन परम्परा थियो त्यसलाई चाहिँ तोडेर आफ्नै देशमा कानुन अनुसार प्रत्यारोपण गर्नुपर्छ, जुन चाहिँ बाहिरको भन्दा 10 गुणा सस्तो हुन्छ र सहज, कुनै पनि व्यक्तिलाई आफ्नो देशमा उपचार गर्दाखेरि जति सहज रूपमा हुन्छ, घरेलु वातावरणमा जसरी सेवा हुन्छ त्यो कहीँ पनि हुन सक्दैन भन्ने मलाई लागेको हो। त्यसैले म अहिले आएर नेपालमा प्रत्यारोपण र अङ्गदानको क्षेत्रमा कार्यरत छु।
ललितपुरको पुलचोकमा रहेको यो संस्था नेपालमा मृगौला रोगको उपचारका लागि समर्पित छ। यसमा मुलुकका विभिन्न क्षेत्रमा रहेका र ख्यातिप्राप्त व्यक्तिहरूको साथ, सहयोग र समर्थन रहेको छ। समयमै रोकथामको उपाय अपनाउन सके र समयमै सही उपचार गर्न सके मृगौलाका बिरामीहरू साधारण जीवनयापन गर्न सक्छन्। सस्तो र सहज रूपमा मुलुकभित्रै मानव अङ्ग प्रत्यारोपण सेवा सुरु भएपछि मृगौला रोगीहरूलाई निकै राहत मिलेको छ। मृत्युको मुखमा पुगेका कैयौं बिरामीहरूले नयाँ जीवन पाएका छन्।
नेपालमा करिब 30 लाख मृगौलाको रोगीहरू छन्, कुनै न कुनै किसिमको, ठुलो या सानो भने 3000 जनाको वर्षै पछि मृगौला फेल हुन्छ, दुईटै मृगौला फेल हुन्छ र त्यसमध्ये 90% भन्दा बढी व्यक्तिहरू केही महिनामै मृत्युको शिकार हुन्छ। यति यो अवस्था यति खतरनाक र खराब छ कि क्यान्सर र मुटुको रोगमा पनि यति दुःखदायी तथ्याङ्क छैन। अब मृगौला फेल भएपछि जिन्दगीभर परिवारले पनि दुःख पायो, रोगीले त दुःख पायो पायो, घर सम्पत्ति सबै स्वाहा हुन्छ र जब बिरामीको ज्यान गुम्छ, आफन्त परिवारले आफन्त गुमाउँछ, परिवारलाई केही पनि बाँकी रहँदैन। यो हो मृगौला फेल हुने रोग। त्यसैले यसलाई चाहिँ हामीले समयमै रोकथामको उपायहरू पनि अपनाउनु पर्यो र मृगौला फेल भएको व्यक्तिलाई उपचार जुन चाहिँ मृगौला प्रत्यारोपण हो गर्नको लागि उहाँहरूलाई सचेत गराउनु पर्यो, प्रोत्साहित गर्नु पर्यो, मद्दत गर्नु पर्यो, ताकि मृगौला प्रत्यारोपण गरेपछि व्यक्ति पहिला जस्तै स्वस्थ हुनसक्छ, पहिला जस्तै सक्षम हुनसक्छ र देशलाई, समाजलाई, परिवारलाई योगदान गर्न सक्छ। आर्थिक रूपले, सामाजिक रूपले एउटा स्वस्थ व्यक्ति जे गर्न सक्छ मृगौला प्रत्यारोपित व्यक्ति त्यही गर्न सक्छ। त्यसैले मृगौला फेल भयो भनेर हतोत्साहित हुने, एकदमै हरेस खानुभन्दा सही उपचार जुन चाहिँ प्रत्यारोपण गरेर सक्षम योग्य नागरिक बन्न चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
वास्तवमा नेपालमा मृगौला रोग पीडितहरूको सङ्ख्या बढ्दैछ। यो नसर्ने रोगहरू संसार नै बढेको छ, नेपालमा पनि बढेको छ। अहिले नेपालमा मृत्युदरलाई हेर्ने हो भने आधा मृत्युदर नसर्ने रोगबाट भएको छ। त्यसमध्ये एउटा रोग मृगौला रोग हो र नेपालमा किडनी सेन्टरले किडनी प्रत्यारोपण गरेर, मृगौला प्रत्यारोपण गरेर अहिले मृत्युको मुखमा पुगेका बिरामीहरूलाई नयाँ जीवनदान दिएको छ र ती बिरामी उपचार भएर आएका बिरामीहरूबाट उपचार भएका मानिसहरू अन्य किडनी ट्रान्सप्लान्ट नगरेका मान्छे सरह हुन्छन् भन्ने एउटा सन्देशको लागि पनि यो खेल आयोजना भएको। विगत 5 पटक यो भएर आज छैटौँ पटक आयोजना हुँदैछ र आज हाम्रा किडनी ट्रान्सप्लान्ट गरेका मित्रहरू, खेलाडीहरू खेल्नु भएको छ। हामी सरकारी प्रतिनिधि र अनि माननीय मन्त्रीज्यूहरू सहित भएर हाम्रो टोली खेलिरहेको छ। यसले स्वस्थ मृगौला रोगी पनि स्वस्थ छन् र हुन सक्छन् भन्ने सन्देश दिन खोजेको हो र नेपालमा मृगौलाको प्रत्यारोपण वर्ल्ड स्ट्यान्डर्डमा हुन सक्छ भन्ने कुरालाई अगाडि ल्याउन खोजेको छ।
सन् 2010मा स्थापना भएको आरोग्य फाउन्डेसनले मुलुकभित्रै मृगौला रोग उपचार सुरु गरेर धेरै बिरामीलाई नयाँ जीवन दिएको छ। चर्चित गायिका आनी छोइङले यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। आनी छोइङ डोल्मा बाहेक यो संस्थाको सञ्चालनका लागि समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले समेत सहयोग र सहकार्य गर्नुभएको छ।
आरोग्य फाउन्डेसनको जन्म 2010मा भएको हो। हाम्रो यसमा चाहिँ विभिन्न समाजका विभिन्न विधाका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। आनी छोइङ डोल्मादेखि लिएर कुलचन्द्र गौतम, त्यसपछि कुश कुमार जोशी, महजोडी होइन, चार्टर एकाउन्टेन्टको पहिलाको अध्यक्ष सुदर्शन राज पाण्डे, सिभिल हस्पिटल डाइरेक्टर साहब विमल थापा, डाक्टर विमल थापा, त्यसै गरेर आइनी नवीना श्रेष्ठ, हैन, सबै यसमा सम्मिलित हुनुहुन्छ। विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ।
सुरुवातमा त अब मेरो आफ्नै यो प्रोजेक्ट नै मेरो अघि भने जस्तै मेरो आमाप्रतिको मेरो श्रद्धा, मेरो माया, मेरो पूजा जे भने पनि हुन्छ। त्यो स्वरूप गर्दाखेरि मेन जिम्मेवारी त मेरो भन्दाखेरि मेरो अब साङ्गीतिक कार्यक्रमहरूबाट आय अर्जन जति हुन्छ, सिडीहरू हुन्छ या किताबबाट भइरहेको जति पनि अलिकति आर्थिक सहयोग, मेरो अब आर्थिक रिसोर्सेस जति पनि मैले जुटाइरहेको छु त्यो मेजोरिटी चाहिँ त्यहाँबाट छ। तर अहिले चाहिँ हेर्नु पऱ्यो भने चाहिँ अब गुडविल मान्छेहरूको चाहिँ अब शुभेच्छा होइन, अलिकति सद्भाव राख्नेहरू चाहिँ धेरै आइरहेको छ सानातिना यताउति। जस्तो कि अब चाइनिज एम्बेसीले अस्ति भर्खरै 4वटा डायलिसिस मेसिन दिनुभयो, त्यस्तै गरेर हाम्रो अस्ट्रेलियन एम्बेसीले 3वटा मेसिन दिनुभएको छ, उहाँहरू आफैले एकदमै भलन्टियरली नै उहाँहरूले दिनुभएको छ। त्यस्तै गरेर रोटरीले पनि एक दुईवटा दिन्छु भन्नुभएको छ। भन्दाखेरि अब आइरहेको छ।
कतिपय मानिसहरूमा मृगौला प्रत्यारोपणपछि सहज जीवन जिउन अप्ठ्यारो हुन्छ भन्ने भ्रममा पनि छन्। तर मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू सामान्य व्यक्ति सरह जीवनयापन गर्न सक्ने विशेषज्ञ डाक्टरहरू बताउँछन्। मृगौला रोगीले नयाँ मृगौला प्रत्यारोपण गरेर सहज रूपमा सक्रिय जीवन बिताउन सक्छन्। आरोग्य फाउन्डेसनले यो कुराको जनचेतना फैलाउन समय समयमा विभिन्न गतिविधि समेत सञ्चालन गर्दै आइरहेको छ। केही समय अघि मात्रै यो संस्थाको सक्रियतामा मृगौलाका बिरामीहरू र खेलाडी, पत्रकार, स्वास्थ्यकर्मीहरूबीच मैत्रीपूर्ण फुटबल खेलको समेत आयोजना गरिएको थियो। उक्त आयोजना प्रत्येक वर्ष वैशाख 1 गते गरिन्छ र उत्कृष्ट खेलाडीलाई विश्व प्रत्यारोपण खेलकुदमा सहभागी गराइन्छ।
यो किसिमको जुन लैङ्गिक भेदभाव मैले प्रत्यारोपणमा देखेँ, आज त्यसलाई कम गर्नको लागि, लैङ्गिक भेदभावलाई न्यूनीकरण गर्नको लागि पुरुष र महिलाको स्वास्थ्य एउटै हो, सबैको स्वास्थ्यको लागि बराबर अवसर पाउनुपर्छ। महिलाले चाहियो भने पुरुषलाई दान दिने, पुरुषले दान दिने, पुरुषलाई चाहियो भने महिलाले दान दिने, अङ्गदान गरेर सबै परिवार स्वस्थ रहनुपर्छ भन्ने जुन एउटा अभियानको रूपमा हामीले यो अङ्गदान कार्यक्रमलाई हामी आरोग्य प्रतिष्ठानले उत्सर्गमा पुर्याउन खोजिरहेछौँ। यसको लागि हाम्रो राष्ट्रिय एउटा विभूति भनौँ न, होइन, हाम्रो एनी सेङ डोल्मा र महजोडीहरू अति नै सक्रिय रूपमा लगाइराख्नु भएको छ। कुनै पनि कार्यक्रममा, कुनै पनि अभियानमा, स्वास्थ्य शिविर होस् या मृगौला प्रत्येक वर्ष विश्व मृगौला दिवसको उपलक्ष्यमा हामीले गर्ने र्याली होस्, जनचेतना अभियान कार्यक्रम, त्यसै गरी साङ्गीतिक कार्यक्रम लगायत देशभरि यो हामीले पैदल यात्रा आदि भ्रमण गरेर भए पनि हामीले यो अभियानमा आरोग्य प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका खेलेको छ।
विशेष गरी अहिले महिला दिदीबहिनीहरूलाई मृगौला प्रत्यारोपण प्रदान गर्न गाह्रो छ, किनभने दान दिने व्यक्तिहरूले महिलाहरूले दिन गाह्रो छ। त्यसकारण के महिला के पुरुष सबैले आफ्ना परिवारजनमा र आफ्नो अङ्गदान गरेर यस कार्य पुण्य कार्यमा सहयोग गर्न सबैलाई अपिल गर्दछु।
हाम्रा सबै अङ्गहरू जसको हाम्रो मृत्यु पर्यन्त प्रयोग गर्न सकिन्छ, ती सबै दान गर्नका लागि एकमुष्ट घोषणा गर्न पनि हाम्रो उद्देश्य थियो, त्यसैले आएका हौँ।
नेपालबाट वर्षेनी 6 अर्बको हाराहारीमा मृगौला लगायतका अङ्गहरू प्रत्यारोपणमा विदेशिने गरेको बताइन्छ। त्यसैले मृगौला रोगीहरूलाई सहयोग गर्न आर्थिक रूपमा विपन्न व्यक्तिहरूलाई यो सेवा सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउन र यसका लागि आवश्यक पूर्वाधार र जनशक्ति विकास गर्ने उद्देश्यले आरोग्य फाउन्डेसनको स्थापना भएको हो। हाल यो संस्थाले अत्याधुनिक मेसिनबाट मृगौला बिरामीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रदान गर्दै आइरहेको छ, जसले गर्दा मुलुकभित्रै धेरै संख्यामा मृगौला बिरामीहरूलाई उपचार सेवा दिन सफल भएको छ।
नेपालमा मृगौला लगायतका अङ्गहरू फेल भएर जति कष्ट पाउँछ, बिरामीको अकाल मृत्यु हुने, परिवारले दुःख पाउने, समाजले दुःख पाउने, राष्ट्रको सम्पत्ति नाश हुने, नेपालबाट मात्रै वर्षेनी करिब 6 अरब रुपियाँ मृगौला प्रत्यारोपण विदेशिन्छ भन्ने हाम्रो अनुमान छ। मैले अघि नै भने 90% मृगौला फेल भएका व्यक्तिहरू केही महिना पनि बाँच्न सक्दैनन् भन्ने हाम्रो अहिले अनुमान छ। यस्तो अवस्थामा देशमा यो रोगबाट रोकथाम गर्नको लागि, यो रोग लागेकोहरूको लागि बचाउनको लागि, उनीहरूको उपचारमा मद्दत गर्नको लागि, त्यसमा पनि विशेष गरेर गरिब हाम्रो नेपाली जुन आर्थिक स्तर छ, कसैले पनि यो मृगौला रोगलाई थेग्न सक्दैन।
मृगौला प्रत्यारोपण यति महँगो छ, डायलाइसिस त जिन्दगीभर खर्चिलो भयो, त्यो त कुरै नगरौँ भने मृगौला प्रत्यारोपण आफै पनि महँगो छ। त्यसैले कमसे कम शुल्कमा यसरी प्रत्यारोपण सहितको सेवा उपलब्ध गराउनको लागि देशमा आवश्यक पूर्वाधार र जनशक्ति दुईटैलाई मद्दत गर्नको लागि, विकास गर्नको लागि आरोग्य प्रतिष्ठानको जन्म भएको हो। अहिले आरोग्य प्रतिष्ठानले तपाईँहरू देखिराख्नु भएको छ, यो नेपालको गैर सरकारी क्षेत्रमा सबैभन्दा सस्तो र काठमाडौँको मुटुमा डायलाइसिस सेवा उपलब्ध गरिरहेको छ सरकारी रेटमा भने प्रत्यारोपणको लागि चाहिने अङ्गदाता र अङ्गग्रहणकर्ताको बिचमा चाहिने क्रस म्याच, HLA र क्रस म्याच सेवा म्याच गर्छ कि गर्दैन अङ्गदाता र ग्रहण गर्ने बिचमा, त्यो ल्याब HLA lab चाहिँ यहीँ मात्र छ नेपालको। अति अत्याधुनिक, अमेरिका बेलायतमा जे सुविधा छ त्यो ल्याब सुविधा प्रत्यारोपणलाई चाहिने नेपालमा यहीँ मात्रै छ र त्यो पनि इन्डियामा भन्दा आधा पैसामा यहाँ त्यो सेवा उपलब्ध छ। दिल्लीमा 75,000 पर्छ भने यहाँ 47,000मा यो सेवा पाइन्छ र इन्डियामा पठाउँदाखेरि 2 हप्ता लाग्थ्यो HLA test गर्नलाई भने यहाँ चाहिँ 12 घन्टामा यसको रिजल्ट उपलब्ध हुन्छ। अति अत्याधुनिक मेसिनबाट यो सेवा आज तपाईँहरूको आँगनमा उपलब्ध छ। यो चाहिँ आरोग्य प्रतिष्ठानले गरेको छ, जुन चाहिँ सरकारी स्तरबाट पनि भएको थिएन, जुन चाहिँ गैर सरकारी संस्थाले गरेको थिएन र प्राइभेट संस्थाले त यो एक किसिमले भन्ने हो भने यसको अनुमान पनि गर्न सकेको थिएन, किनभने यति महँगो सेवा, यसमा खर्च अति धेरै र आम्दानी छैन। तर त्यस्तो काम चाहिँ नेपालमा कसले गर्छ त भन्दाखेरि यसमा चाहिँ अलिकति उत्साहित त्यति नदेखिएको अवस्थामा आरोग्य प्रतिष्ठानले यो गरेको छ। आज यसले गर्दाखेरि नेपालमा मृगौला प्रत्यारोपण हामीले धेरै सङ्ख्यामा प्रत्यारोपण यहीँ गर्न सम्भव भएको छ।
आरोग्य फाउन्डेसन गैर नाफामूलक गैर सरकारी संस्था हो। यसले विभिन्न निकायबाट सहयोग लिएर मृगौलाका बिरामीहरूलाई डायलिसिस सेवा, इमर्जेन्सी सेवा, मृगौला प्रत्यारोपण सेवा, प्रयोगशाला सेवा र अन्य आवश्यक सेवाहरू प्रदान गर्दै आइरहेको छ। यहाँ रहेको अत्याधुनिक ल्याब यो संस्थाको महत्त्वपूर्ण उपलब्धि पनि हो। यो अत्याधुनिक ल्याबको सञ्चालनले मृगौला बिरामीहरूले मृगौला प्रत्यारोपणका लागि निकै सजिलो भएको छ।
सक्रियताका साथ दिइरहेको सेवा त अब डायलिसिसै हो। अनि त्यसबाहेक नेपालमा सबभन्दा पहिलो र एकमात्र HLA lab हामीले सुरु गरेका हौँ। सबभन्दा पहिलो स्थापना नै हामीले हाम्रो उपलब्धि भनौँ न, यो आरोग्य संस्थाको उपलब्धि नै HLA lab establish गर्नु। त्यो ल्याब चाहिँ कस्तो हुन्छ भने हामीले अङ्ग प्रत्यारोपण गर्नलाई अङ्गदान दिने र लिने मान्छे यदि उहाँहरूको मेल खान्छ कि खाँदैन भनेर त्यो चेक गर्नै पर्छ। त्यो मेल खाएन भने यदि दिनेले दिएमा पनि लिनेले लिएमा पनि त्यो मिल्दैन, त्यो रिजेक्ट भएर जान्छ। भन्दाखेरि त्यसको जाँच गराउने एकमात्र मेसिन भनेको HLA lab हो, जुन कि नेपालमा योभन्दा अघि छँदै थिएन र अब अहिले अरू छ कि छैन मलाई थाहा पनि छैन, जहाँसम्म लाग्छ छैन। त्यो एउटा ठुलो हाम्रो अब मेरो आफ्नो जीवनको उपलब्धि मात्र मान्दिनँ, यो यस हाम्रो जनमानस हामी सबै नेपालीहरूको ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
यो एउटा गैर सरकारी संस्था हो, गैर नाफामूलक संस्था हो। यसमा चाहिँ विभिन्न खालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र व्यक्ति विशेषहरूले आरोग्य प्रतिष्ठान सघाइराख्नु भएको, सहयोग गरिराख्नु भएको छ। नियमित रूपमा हामीले कहिले कहाँबाट कहिले कहाँबाट आर्थिक सहयोग लगायतको विभिन्न सहयोगहरू पाइरहेको छौँ र हामीले चाहिँ आफ्नो रनिङ कस्टमा, सञ्चालनको खर्चमा बाहेक एक पैसा पनि मुनाफा राख्दैनौँ। त्यसरी यो सञ्चालन भइरहेको छ।
यो फाउन्डेसनले मुलुकभित्रै जनशक्ति विकास गर्ने र उपयुक्त पूर्वाधारको स्थापना गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसका लागि मृगौला रोग र अन्य अङ्गदान सम्बन्धी जनचेतना जगाउन यो संस्थाले मुलुकका विभिन्न संस्थाहरूमा कार्यक्रमहरू गर्ने, शिविरहरू सञ्चालन गर्ने लगायतका विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। अङ्गदानमा अहिले पनि लैङ्गिक भेदभाव कायम छ, जसले गर्दा यो समस्यालाई न्यूनीकरण गर्नका लागि पनि आरोग्य फाउन्डेसनले कार्यक्रम गर्दै आइरहेको छ।
अघि नै मैले भने हामीले जनशक्ति तालिममा पठायौँ, विदेशमा तालिम लिएका जनशक्ति आएर यो मृगौला प्रत्यारोपणको लागि यहाँ अहिले कार्यरत छन्, विशेष गरेर प्याथोलोजी क्षेत्रमा भने। अब त्यसै गरेर अब नेफ्रोलोजिस्टहरू पनि यहाँ कार्यरत छन्, विदेशमा बेलायतमा तालिम लिएर आएकाहरू होइन। अब ट्रान्सप्लान्ट सर्जनको रूपमा म पनि यहीँ छु। र त्योभन्दा महत्त्वपूर्ण कुरा भौतिक पूर्वाधार र जनशक्तिभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने जनचेतना। जनचेतना जुन चाहिँ सबै नेपाली 3 करोड नेपालीलाई आवश्यक छ। रोगको रोकथामको लागि, रोग लाग्नै नदिने, रोग लागिसकेमा सही उपचार कसरी लिने, सही उपचार, सस्तो उपचार र सबैभन्दा सशक्त, सबैभन्दा प्रभावकारी उपचार के लिने भन्ने कुरा जुन जनचेतना आवश्यकता छ, त्यो आज आरोग्य प्रतिष्ठानले गरिरहेको छ। आज आरोग्य प्रतिष्ठानले मृगौला रोग रोकथामको लागि देशभरि नै विभिन्न किसिमको स्वास्थ्य शिविरहरू आयोजना गर्छ, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ उपत्यका बाहिर। अङ्गदान सम्बन्धी विभिन्न किसिमको सङ्घ संस्थाहरूसँग जनचेतनामूलक कार्यक्रमको आयोजना गर्छ। अङ्गदान सम्बन्धी स्टलहरू राखेर ठाउँ ठाउँमा हामीले कुनै पनि कार्यक्रम भएको ठाउँमा हामीले अङ्गदान सम्बन्धी स्टल राखेर म मरेपछि मेरो अङ्गदान गर्छु भन्ने खालको एउटा जनचेतना जगाएर त्यसरी अङ्गदानको अभियान हामी चलाएका छौँ। कार्यक्रममा कुनै पनि अभियानमा स्वास्थ्य शिविर होस् या मृगौला प्रत्येक वर्ष विश्व मृगौला दिवसको उपलक्ष्यमा हामीले गर्ने र्याली होस्, जनचेतना अभियान कार्यक्रम, त्यसै गरी साङ्गीतिक कार्यक्रम लगायत देशभरि यो हामीले पैदल यात्रा आदि भ्रमण गरेर भए पनि हामीले यो अभियानमा आरोग्य प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका खेलेको छ।
मृगौला रोगको उपचार महँगो हुन्छ, जसले गर्दा आर्थिक रूपमा विपन्न व्यक्तिहरूले समेत यो उपचार सेवा लिन सकुन् भनेर सरकारले समेत आजीवन निशुल्क डायलिसिस सेवा र उपचारमा समेत विभिन्न सुविधा दिने व्यवस्था गरेको छ। यसका साथै मुलुकभित्र अङ्ग प्रत्यारोपणलाई सहज बनाउन कानुनी दायरा समेत फराकिलो पारिएको छ। मस्तिष्क मृत्यु भएका व्यक्तिहरूलाई समेत यस अङ्गहरू प्रत्यारोपणका लागि लिन सकिने कानुनी व्यवस्था बनेको छ, जसले गर्दा अहिले मुलुकभित्र मृगौला रोगको उपचार सस्तो र सहज बनेको छ।
सरकारसँग अन्तर्क्रिया गर्यो, सरकारलाई चाहिँ घचघचायो, यो सबै राष्ट्रिय कलाकार लगायतको टोलीले आज त्यो सम्भव भएको छ भने अहिले भने मैले अङ्गदानको कार्यक्रममा पनि पुरुषले महिलालाई अङ्गदान गर्नुपर्छ भन्ने हामी एउटा अभियानको रूपमा लिएका छौँ र प्रत्यारोपणको लागि पनि अहिले नेपाल सरकारले 2 लाख रुपियाँ प्रत्यारोपण गरे बापत उपलब्ध गराउँछ र 1 लाख रुपियाँ औषधि खानलाई उपलब्ध गराउँछ। आर्थिक सहयोग प्रत्यारोपण गरेपछि 3 लाख रुपियाँ सरकारले आर्थिक सहयोग गराउँछ, जसमा चाहिँ आरोग्य प्रतिष्ठानले सरकारले घचघचाउन ठुलो महत्त्व, त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ।
80% भन्दा बढी मानिस मृगौला रोगी हुन सक्छन्। त्यसैले खानपिनमा सावधानी अपनाउने, नियमित शारीरिक व्यायाम गर्ने, तौलको नियन्त्रण गर्ने, नियमित स्वास्थ्य परीक्षण गर्ने जस्ता काम गर्न सक्यो भने मृगौला रोगबाट बच्न सकिन्छ।
सबभन्दा बढी मृगौला फेल हुने कारणहरू उच्च रक्तचाप र मधुमेह हो। 80% भन्दा बढी मृगौला फेल हुने कारण उच्च रक्तचाप र मधुमेह हो भने हाम्रो देशमा यो क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छ, मृगौलाको आफ्नै रोग पनि यो ठुलो सङ्ख्यामा देखिएको छ। त्यसको लागि सबैभन्दा र मृगौला रोग लागेपछि यसको अन्तिम अवस्था नभएसम्म साधारणतः थाहा हुँदैन। यो रोग यस्तो लुकेर बस्ने रोग हो, अन्तिम अवस्था पुगेपछि मात्रै यो रोग देखा पर्न थाल्छ। त्यो हुनाले सुरुमै यो रोगलाई पत्ता लाग्यो भने यसलाई निको पार्न सकिन्छ या यसलाई चाहिँ यसको प्रक्रियालाई ढिलो गर्न सकिन्छ, ताकि धेरै लामो समयसम्म रोगी चाहिँ रोगी जस्तो नहोस्, राम्रो स्वस्थ भएर बाँच्न पाओस्। यसको लागि रोकथामको उपाय सबैभन्दा महत्त्वपूर्ण छ। उच्च रक्तचाप र मधुमेह हुनै नदिनको लागि सबभन्दा पहिलो कुरा त शारीरिक व्यायाम, खानामा परहेज होइन, आफ्नो अनुकूल मात्र खाना खाने, जथाभावी खाना नखाने, शारीरिक व्यायाम नै दिनको कम्तीमा पनि आधा घन्टा एक त नियमित शारीरिक व्यायाम गरेर शरीरलाई स्वस्थ राख्ने। त्यसै गरी तौलको नियन्त्रण, जुन चाहिँ शारीरिक व्यायाम र खानाको परहेज मात्र सीमित छ। कम्तीमा वर्षको एकचोटि शरीरको जाँच गरौँ, शारीरिक स्वास्थ्य परीक्षण गरौँ र मृगौलाको परीक्षण झन् यति सस्तो छ नि, पिसाबमा चाहिँ प्रोटिन छ कि छैन र रगतमा क्रिएटिनको मात्रा के छ भनेर हेर्नलाई हेऱ्यो भने मात्रै मृगौलाको रोगको अवस्था थाहा हुन्छ, जुन चाहिँ 100 रुपियाँ पनि खर्च हुँदैन। यति सजिलोसँग नेपालको जिल्ला अस्पतालमा पनि यो सेवा उपलब्ध छ भनेपछि हामीमा यति चेतना हुनु पऱ्यो कि मलाई मृगौला रोगको केही समस्या छ कि छैन भनेर हामीले वर्षको एकचोटि यति जाँच गऱ्यौँ भने 100 रुपियाँभन्दा कम जाँच गर्दाखेरि मृगौला रोगको अवस्था थाहा हुन्छ भनेपछि बिना हिचकिचाहट हामीहरू आफ्नो शरीरको जाँच नियमित रूपमा गरौँ। र अर्को कुरा चाहिँ जथाभावी औषधिको सेवन, कुनै कुनै खालको नदुख्ने औषधिहरू होइन, त्यसै गरेर कुनै कुनै खालको एन्टिबायोटिकले मृगौलालाई खत्तम पार्छ, मृगौलालाई ड्यामेज गर्छ। त्यस्तो औषधि सेवन नगर्ने, डाक्टरको सल्लाह बिना जथाभावी औषधि नखाउँ र प्रशस्त मात्रामा पानी पिउँ होइन। जस्तो चाहिँ हाम्रो शरीरलाई कम्तीमा पनि करिब 2 देखि 3 लिटरको पानी आवश्यक छ, गर्मीमा अलि बढी, जाडोमा अलिक कम, भनेपछि प्रशस्त मात्रामा पानी पिउने पनि गरौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नियमित रूपमा शारीरिक परीक्षण गरौँ, ताकि मृगौला रोग लागेपछि थाहा पाउने होइन कि रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिने उपाय अपनाउँ।
नेपालमा मृगौला रोगीको संख्या बढ्दै गएको सन्दर्भमा यहाँ मानव अङ्ग प्रत्यारोपणका लागि कानुन नै बनेको छ। अर्कोतिर यहाँ विश्वस्तरीय पूर्वाधार सहितको मृगौला प्रत्यारोपण र उपचार सेवा सुरु भएको छ, जसले गर्दा अब ठूलो धनराशि खर्च गरेर मृगौला प्रत्यारोपण र उपचारको लागि भारत लगायतका मुलुक जानुपर्ने बाध्यता टरेको छ। तर यति हुँदाहुँदै पनि मृगौला लगायतका अन्य अङ्ग प्रत्यारोपणका लागि लाग्ने खर्च जुटाउन सबै नागरिकहरूलाई सहज छैन। यो उपचार सेवा आवश्यक रहेका सबै व्यक्तिहरूको पहुँचमा पुर्याउन अहिले चुनौतीको विषय बनेको छ। आरोग्य फाउन्डेसन जस्ता संस्थाको एकल प्रयासबाट मात्रै यो चुनौतीको सामना गर्न सम्भव छैन। यसका लागि सरकारी निकाय र अन्य सरकारवाला निकायहरूबीच पनि उचित समन्वयको खाँचो छ। तब मात्रै मृत्युको मुखमा पुगेका र आर्थिक अभावका कारण उपचार सेवामा वञ्चित रहेका नागरिकलाई सर्वसुलभ रूपमा यो सेवा उपलब्ध गराउन सकिन्छ।
यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम सम्बन्धी तपाईको प्रतिक्रिया के छ हामीलाई लेखी पठाउनुहोला। हवस् त, अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईको सुखद रहोस्। नमस्कार।